बजार अनि बजारसित संलग्न पसलेहरूमाथि आइपर्ने समस्या साथै सुरक्षालाई मुख्य मुद्दा मानेर विगत 2011 सालमा गठित मङ्पू पसले कल्याण सङ्गठन बीचमा कतिपय कारणहरूले निष्क्रिय बने पनि यसै वर्षको मार्च महिनादेखि चलेको कोरोना भाइरसको महामारीको कारण सङ्गठनले पुनः सक्रिय हुने मौका पाएको छ। दिनोदिन सदस्यता ग्रहण गर्दै मङ्पुकै एक दरिलो सङ्गठन बनिने दिशामा बढिरहेको सङ्गठनले आज एक विशेष सभा सम्पन्न गरेको छ। सङ्गठनकै सभापति सगेन तामाङको सभापतित्वमा सम्पन्न सभामा अर्पण राईले सभाको औचित्य बुझाएका थिए भने सङ्गठनका प्रमुख सल्लाहकार राम पोखरेल, एके दाहाल, कपिल लोहार, बुनु थापा आदिले पनि सम्बोधन गरेका थिए। यसै सभा अवधि प्रमुख सल्लाहकार राम पोखरेलले सबै व्यवसायी वर्गको उत्थान साथै सुरक्षाको निम्ति सबैले सङ्गठनको सदस्यता ग्रहण गरिदिने अपिल गर्दै सभापछि सभाको विस्तृत जानकारी पत्रकारलाई दिएका छन्।
र सबैलाई धन्यवाद। र विशेष गरेर अब आज 5 तारिक सेप्टेम्बर 2020 यो पञ्चायतको यो सभागृहमा मङ्पू पसले कल्याण सङ्गठनको आज एउटा आम सभा हाम्रै सङ्गठनका अध्यक्ष सगेन तामाङको उहाँको उपस्थितिमा आज हाम्रो सभा सम्पन्न भयो। र आज विशेष सभामा अब सके पश्चात अब हाम्रो सभाको औचित्य, सभा राख्नुको विषयबारे म तपाईँहरूलाई जनाइरहेको छु। र अहिले यस घडी च्यानलको अगाडि हामीसित हुनुहुन्छ हाम्रा सङ्गठनका सल्लाहकार माननीय एके दाहालज्यू, सङ्गठनका सभापति सगेन तामाङ, उपसभापति हाम्रो मोहनलाल राई, सचिव हुनुहुन्छ हाम्रा अर्पण राई, सहसचिव हुनुहुन्छ हाम्रा शरण राई, हाम्रा सल्लाहकारमा हुनुहुन्छ हाम्रो लाक्पा शेर्पाज्यू, हाम्रो ब्रोडकास्टिङ हाम्रो कानुनी सचिव हुनुहुन्छ हाम्रा कपिल लोहारज्यू, अनि उस्तै प्रकारले हाम्रो केसियर हुनुहुन्छ वरुण राई। र हामी यसरी आज सभापछि हामी अब यहाँ दुई कुरा तपाईँहरूलाई जनाउन यहाँ हामी लागिरहेका छौँ। र विशेष आज हाम्रो सभा हामीले अघिबाट पनि हामीले सरकारको नियमलाई पालन गरेर अब यो कोरोना महामारी यो पेन्डेमिकको समयमा हामीले सरकारी नियमहरूलाई पालन गरेर अघि पनि सभाहरू त गऱ्यौँ, तर आज चाहिँ अब हामीले एउटा आम सभा सम्पूर्ण सदस्यहरूलाई लिएर हामीले गरेका छौँ। र विशेष हाम्रो सभा राख्नुको उद्देश्य चाहिँ अब हाम्रो आजको सभा चाहिँ एउटा औपचारिक सभा थियो र सङ्गठनलाई अब हामीले कस्तो प्रकारले अघि लैजानुपर्ने, सङ्गठनको सदस्य शुल्कहरू कति उठाउनु पर्ने, यसको रेजिस्ट्रेसन कसरी गर्नुपर्ने र कस्तो प्रकारले गर्नुपर्ने, अनि हाम्रो ब्रोडकास्टिङ सचिवले हाम्रो यो सङ्गठनको लोगो विषय, अब यसको उद्देश्य विषय, यसको मोटो के छ त्यो पनि उहाँले बुझाउनु भयो सभामा। र हामी हाम्रो सम्पूर्ण सदस्यहरू खुसीसित स्वेच्छाले नै हामीसित नयाँ सदस्यहरू पनि आज हामीसित जोडिएको छ। 100 भन्दा बेसी हाम्रो आज सदस्यहरू आज उपस्थिति आज सभामा भएको छ। र अब हाम्रो सङ्गठन चाहिँ अब हामीले एउटा यो ट्रेड भएकोले गर्दा सबैजना बिजनेस अब अहिले बेरोजगारको समयमा आफू आफू दोकान थापेर उहाँहरू आफ्नो घर धान्य गर्ने, नानी पढाउने, हगि सबै कुरो अब आफ्नो दोकानबाट उहाँहरूले गर्नुहुन्छ। र ती दोकानेहरूलाई चाहिँ अब हामीले सुरक्षा दिनुपर्छ र यो दोकानेहरू हामी सबै मिलेर अब एउटा सङ्गठित हुनुपर्छ भन्ने उद्देश्यले नै यो हामी सबैको राय लिएर सबैको सल्लाह बमोजिम चाहिँ हाम्रो यो पसले सङ्गठन गठन गरेका छौँ। र आउने दिनमा हामी पसलेहरूको पनि हितमा काम गर्नेछौँ, दुःख सुख बाँड्नेछौँ, अनि कतिपय पसलेहरूलाई कुनै प्रकारको असुविधा आएको खण्डमा सङ्गठनको मार्फत हामी सेवा पनि पुर्याउनेछौँ। अनि सङ्गठनलाई अब हामी यो सङ्गठनलाई अब हामी पञ्जीकृत पनि गर्नेछौँ, सरकारी अब मान्यता दिलाउनेछौँ। र आउने दिनमा पसलहरूको यो ट्रेडको विषयमा मात्र नभएर हामी कतिपय सामाजिक कार्यहरू पनि अब यो जति पनि अब हेल्थको एवेरनेस कार्यक्रमहरू हामी गर्नेछौँ। र हाम्रो विशेष उद्देश्य नै हो हाम्रो मङ्पुमा जति पनि पसलहरू छ अनि आउने नयाँ पसल जति पनि थाप्छन् अनि जति पनि बाहिरबाट पसलेहरू दोकानेहरू यहाँ भित्रिन्छ उनी।
यिनीहरूलाई सङ्गठनभित्र हामीले एउटा नियम कानुनमा बाँधेर राखेर चाहिँ मङ्पुको शान्ति श्रृङ्खलालाई पनि बचाइराख्नुपर्छ भन्ने चाहिँ हाम्रो मङ्पु पसले कल्याण सङ्गठनको उद्देश्य छ। र सम्पूर्ण कुरालाई ध्यानमा राखेर नै आज हामीले अनि सरकारको नियमलाई पनि पालन गरेर हामीले आज कम्ती समयमा सबै सदस्यहरूलाई उपस्थिति गराएर आज हाम्रो सभा राखेको छौँ।